सबैलाई नमस्ते। म आज टोकियो स्काई ट्री नजिकै छु अनि यहाँबाट देख्न सक्नुहुन्छ तपाईहरुले वर्ल्डको हाइएस्ट टावर स्काई ट्री, यस विश्वको सेकेन्ड नम्बरमा पर्छ, सेकेन्ड हाइएस्ट टावर भनौँ। स्काई ट्री यहाँ नजिकै छ। अनि यो रेडिमेड खोला, यो बनाएको खोला होइन, कृत्रिम होइन, रेडिमेड हो। यो जापानले बनाएर मगाएको खोला हो, समुद्रबाट बाइपास गरेर डाइभर्ट गरेर लिएर आएको खोला हो। अनि त्यो पारिपट्टिको पुल छ, पुलबाट रेलहरू कुद्ने गर्छ। अनि यहाँ माथि हाइवे छ, हाइवेमा गाडीहरू कुद्ने गर्छ। यो चाहिँ लोकल पास भनौँ। यस्तो छ जापानको विकास देखेर यति अचम्म लाग्छ नि। जहाँ आँखा चिम्लेर हिँड्यो भने नि खुट्टा कहीँ ठेस लाग्दैन। अब आँखा चिम्लेर हिँड्ने, आँखा अलिकति नदेख्नेहरूको लागि बाटो छुट्टै छ। जापानमा सबै कुराहरूको फेसिलिटी छ। यहाँ सुरक्षा 100% छ, 100 नै भनौँ न, 95 90 एबोभै छ। राति जतिखेर हिँड्दा पनि यहाँ कसैले केही गर्न सक्ने अवस्था छैन। यहाँ जता हेऱ्यो त्यतै सिसी क्यामेरा छ, कलेज छ, सुनसान, जे होस् कोलाहल कहिल्यै हुँदैन। यहाँ कसैले कसैलाई डिस्टर्ब गर्दैन, बवाल छ। सिटी पनि राम्रो, ठाउँ पनि राम्रो, हावापानी पनि एकदम राम्रो छ, सबै कुरा छ जापानमा। तर मेरो सम्झना दिमागमा सबै कुरा आफ्नो देश जस्तो सुकै भए पनि देशको माया अनि देशमा मेरो देश दिमागमा यो मानस पटलमा घुमि नै रहन्छ, जतिसुकै ठाउँमा जस्तोसुकै ठाउँमा पुगे पनि। तर सबै कुराहरू भए पनि कामको प्रेसर, यहाँ सबैले काम गर्छन्। अनि त्यो कामबाट छोटो छुट्टी मिलाएर म यसो फ्रेस हुनको लागि यो ठाउँतिर आइरहेको छु। मेरो रुमबाट पनि यो ठाउँ जस्ट 3-4 मिनट मात्रै टाढा भएको भएर, तर आज चाहिँ हावाले लास्टै डिस्टर्ब गरिरहेको छ, हावा लास्टै चलिरहेको छ। यो समुद्री हावा होला सायद, कतिखेर छिनमै हावा लाग्छ, छिनमै बन्द पनि हुन्छ। सायद आज पानी पर्ला जस्तो पनि मौसम छ। अलिकति मौसमले चाहिँ च्यालेन्जै गरे जस्तो छ होइन। अनि फ्री भएको भएर चाहिँ म यसो फ्रेस, आफू पनि फ्रेस हौँ भनेर यसो घर नजिकै यति राम्रो दृश्य छ, नगइकन मनले मान्दैन। मेरो त यो फेभरेट प्लेस जस्तै भइसकेको छ, त्यही भएर यसो भिडियो बनाएको छु। हस् त, धन्यवाद, नमस्ते। सबैजना राम्रोसँग बस्नु होला, सबैलाई शुभ दिन। मेरो प्यारो देश नेपाललाई धेरै धेरै मिस गरिरहेको छु विदेशी भूमिबाट। अरूको देशमा यस्तो देख्दाखेरि आफ्नो देशमा किन भएन, किन चाहिँ हाम्रो देशका नेताहरूले केही पनि गर्न सकेनन्, किन चाहिँ यस्तो भइरहेछ, आफू मात्रै ठुलो हुन, आफू मात्रै मै खाउँ मै लाउँ, सुख सहिलो जीवन मै सबै बिताउँ भन्ने किन सोचिरहेछन्? त्यो कुराहरूले मात्रै दिमागमा पिट्छ, चुट्छ, तैपनि केही गर्न सक्ने हाम्रो अवस्था छैन, हामीले केही गर्न सक्ने होइन भन्दै यस्तै हो। देश विकास गर्नको लागि नयाँ नयाँ युवाहरू आउन आवश्यक छ, नयाँ नयाँ भिजनहरू देखाउन आवश्यक छ। सबै कुराहरूमा चाहिँ अहिलेको 21औं शताब्दीको युगमा प्रवेश गरिसकेको अवस्थामा पनि हाम्रो देश सधैँभरि रूढिवादी प्रवणता, यसले यसलाई नै, कसले कसलाई पिट्ने, कसले कसलाई चाहिँ डाउन गर्ने, यस्तो यस्तो कुराहरू मात्रै जुधिरहेको छ। त्योबाट माथि कसले चाहिँ होइन देशको भिजन ल्याउन सक्छ, कसले चाहिँ देशको लागि राम्रो गर्न सक्छ, यस्तो अलिक जानकारी भएकोलाई चाहिँ हामीले सपोर्ट गरौँ। आँखा चिम्लेर यसलाई सपोर्ट गर्ने होइन कि भिजन भएको दूरदृष्टि, क्षणिक लाभको लागि मात्रै होइन, दूरदृष्टि भएको नेतालाई हामीले चुनौँ। त्यही हो, हामी पनि हाम्रो देश नेपाललाई यस्तै सुन्दर बनाउन चाहन्छौँ, देख्न चाहन्छौँ। हाम्रै देशमा रोजगारी पाइयोस्, हाम्रै देश पनि यस्तै राम्रो होस् सबै कुराले, अनि पो बस्नको लागि मजा आउँछ होला नि, होइन र?